भर्खर लभ पऱ्यो क्या बुवाको हो? ल उठ्नु ल अब।
एकछिन आउनु, एकछिन त्यसरी बस्नु न, म भिडियो खिचिदिन्छु।
बुवाले आमालाई यसरी नै प्रपोज गर्नुभएको थियो हो।
ल यता हेर्नु ल अब।
मैले आफैले मैले आफैले आफैले भने
योपालि आफैले आफैलाई भने तिमी।
के भन्नु?
छोड्ने चाहिँ कहिले भन्थ्यो सोधेको नि त। अब यसमा त यसो छोड्ने भनेर सकिगयो त अब किन।
अनि दिदीले त अघि मलाई अलिअलि त खानुपर्छ, अलिअलि नखाए त कहाँ हुन्छ भन्नुभयो नि त, त्यो किचनमा के भन्नुभयो त नि?
होइन होइन होइन, भिनाजुलाई चित लागेको छैन त, भिनाजुलाई चाहिँ जिरो।
ल म त खान्न भन्थेँ होइन चाहिँ अब बिहा जानु पर्ने छ।
हुँदैन, खानु हुँदैन है कडा। फेरि किन आएको हामी यहाँ?
गोला खान्न खिच्ने रहेछ त। हजुर रक्सी रक्सी भन्दै थियो।
भनेपछि भिनाजु खाइन्न अबदेखि रक्सी, बाचा गरे हो,
मजाले बसेर है बाचा बन्धन।
बाचा भयो तिमीलाई मेरो। यो त बाहुबली वान सुटिङ भएको ठाउँ हो।
अहिले त के यो
झर्ना कस्तो लाग्यो त बुवा आमालाई? झर्ना त्यति सानो झर्ना होइन,
झर्ना राम्रो
सानो छ
नेपालमा ठुल्ठुलो देखिन्थ्यो होला होइन, आर्टिफिसियल झर्ना। ल जाऊँ।
यहाँ अन्त अन्त ठुल्ठुलो छँदै होला नि, यहाँ पो सानो छ। यो पोखरीको पानी झर्ना त हो।
अँ
वनतिरबाट सबै लोला र हलुवा
मयुर, मयुर हेर्नु।
उहाँ हेर्नु त्यही हो त्यो चरा
ऊ मान्छे चाहिँ वाइल्ड धेरै है भिनाजु, पार्किङै नपाउने।
पार्कभित्र छैन, बाहिर छ।
अँ बाहिर पुरै बार्बिक्यू गर्दै।
भवन गार्डनको फेमस ब्रिज।
ए हो,
माछा
रङ्गी बिरङ्गी माछा रहेछ।
माछा पानीमा
यहाँ त सानो देखिँदैन न। भयो
कुर्सी पनि रहेछ, चार्ज गर्न मिल्दो रहेछ नि त भिनाजु।
भएन।
भयो नि सानो छैन होला।
सोलरवाला कुर्सी।
जाऊँ न यति हेरे हेरे।
हामी कहाँ गरे आज?
आज हामी आएको छौँ botanic garden.
Urban botanical garden.
Student जस्तो कस्तो ज्ञानी स्टुडेन्ट जस्तो
Big zoo आएको आज हामी, big zoo. So many kangaroo here. Only two.
Peacock
English चाहिँ बोल्दिन हालेको भए हुन्थ्यो।
पिकक।
अनि बुवा आमा के आमा राम्री बनेर नि क्याङ्गारू हेर्न आएको आज?
राम्री भने कङ्गारू के हो, कङ्गारू हो कि के हो नाम जान्दिनँ म, त्यही हेर्नु अब।
हो
अनि त्यो चरो र के चरो हो त्यहाँ, चरा न छ, माछा त उता हेरेर आइसक्यौँ।
माछा पखर के हो
ए हो। अनि
त्यो चरा नाम चाहिँ के हो थाहा?
घुम्या घुम्या आमै?
घुमे घुमे
लु
घर बसेको छैन, कति घुम्नु पर्ने।
काङ्गारू रहेछ यहाँ चाहिँ होइन, ऊ त्यहाँ ऊ।
कङ्गारू भने होइन, कङ्गारू
लु जाऊँ उता।
के लेखेको स्वाम SWAMP के हो?
ल्याम्प।
बाँदर त्यो खालको होइन है।
रेड लिफवाला डिफ्रेन्ट डिफ्रेन्ट टाइप हुँदो रहेछ नि। हेर अँ सोम ओला ओलाबी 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 कुन कुन वर्डहरू स्ल्याङ गर्छ नि त, त्यो भएको कारणले उसले मजाले बोल्न जान्दछ।
स्वाम्प वाला बाई रे, वाला बाई, वाला बी कि वाला बाई।
के यो के रे हामी
नखाएन।
होइन, नाम सब लुकेछ।
सबै लुकेछ।
हुन्छ हुन चाहिँ टन्नै हुन्छ यहाँ। कङ्गारू चाहिँ यो रहेछ, कङ्गारू। उतैतिर होइन,
मस्त घाम तापेर बसेको रहेछ नि त भिनाजु त्यहाँ त,
उता कति राम्रो हुन्छ है।
यता राम्रो त पुच्छर राम्रो छ नि।
होइन त? भिनाजु भ्लगर हो,
होइन,
कन्टेन्ट क्रिएटर।
यिनीहरूको डाइनोसर काला
अहिले ठुङ्गेर फोन फुटाइदिन्छ अनि
केटा मान्छे डराउँछ, केटी मान्छे हेर्नु फेरि
अँ
त।
यो चुसै खतरा छ नि होइन, यसले त नमिठो ठुङ्छ होला त।
घाँटी मुख होइन।
ल किन घुमेको मान्छे धेरै देखेर?
अस्ट्रेलियाको अस्ट्रेलियन हिस्ट्री छ नि थाहा छ इमुको, इमुसँग वार,
हो त्यही बस्नु ल, हो त्यही बस्नु ल।
के रे?
इमुसँग वार,
यिनीहरूको हिस्ट्री।
इमुसँग वार परेको छ नि
कस्तो
अस्ट्रेलियन आर्मीको।
यिनीसँग?
त्यति धेरै छ क्या यिनीहरू, नाली बाली सब नष्ट।
अनि हाल्छु पनि थाहा छैन नि त्यहाँ।
चस्मा लगाइछ नि,
फोटो खिचेकै होइन ज्वाइँले, ज्वाइँले भिडियो खिचिरहनु।
भिडियो खिच्यो नि चस्मा लाउनु पऱ्यो नि, अलिक राम्रो आउँछ नि त नि होइन?
उहाँ चाहिँ हाम्रो लाफिङ बुद्ध भनेर चिन्छन् उहाँलाई। उहाँको स्ट्याचु चाहिँ हजुरले जताततै भेट्न सक्नुहुन्छ।
अँ
उहाँलाई भगवान् भनेर पनि चिन्छन् मान्छेले।
भगवान्, केटा मान्छे त भगवान् त हो नि।
पूजा मात्रै गर्दैन।
उहाँलाई उठेर हेर्ने, बिहान उठेर उहाँलाई हेर्ने मान्छेको घरभरि पैसै पैसा हुन्छ अरे।
केटा मान्छे सब भगवान् त हो नि।
ल हेर्नुहोस्,
केटी मान्छे भगवान् त, केटा मान्छे भगवान्।
Emu War, 1932 military nuisance wildlife management operation in Western Australia.
त्यही हो जनावर चाहिँ।
Over 20,000 emus crops, leading farmers to request help. The military deployed soldiers with Lewis machine guns but failed to curb the population as the fast-moving birds utilized effective evasion. रे आमा के हो यस्तो?
अनि त्यस्तो खाले चरा हेर्नु छैन ऊ, त्यही त हो नि त।
यिनीहरू 20,000 अनि 20,000 जना यस्तो आइसकेपछि त नि जति नै मेसिन गन हाने पनि त कहाँ मर्छन् त नि।
अनि यिनीहरू कहिले पनि त्यो हुन सक्दैन अरे के, ब्याक हिँड्न सक्दैन अरे के, यिनीहरू जहिले फ्रन्ट मात्रै हिँड्ने जनावर यो र कङ्गारू।
हाई भन न, हाई भन न, फ्रेन्ड हो के।
त्यो हामीले के अरे त्यसमा हेर्दैनौँ के अरे यो जुरासिक पार्कमा यस्तो चराहरू हुन्छ नि होइन।
के भन्छ अरे अस्ट्रेलियन सोल्जरलाई?
अस्ट्रेलियन सोल्जरलाई किन पठाउनु पऱ्यो वारमा, अस्ट्रेलियाको इमु मात्र पठाए नि पुग्छ भनेर भन्छन् कि यहाँ जोक्समा त्यति।
अनि यी 20,000 इमुजहरूले आएर चाहिँ अनि तपाईँको वार खेलेको रहेछ नि त, अनि भनिहाल्छ नि।
अनि हिस्ट्री पनि गजबकै छ अस्ट्रेलियाको
So this is Auburn Botanical Garden होइन भिनाजु? कस्तो लाग्छ तपाईँलाई यो गार्डन?
है। सही वाटरफ्रन्ट जाने होइन, पहिला वाटरफ्रन्ट घुमेर आऊ न, फेरि उनीहरू उतातिर आयो त,
वाटरफ्रन्ट जाने हो? कता उता चाहिँ के छ फेरि?
उतातिर पनि पार्क छ त्यो एउटा सानो वाटर लेक पनि छ क्या त्यहाँ।
जाउँ ल, अब जाऊँ न, जता जता गइन्छ गइन्छ। So this is Auburn Botanical Garden. यो चाहिँ टक्क लाएर म्याप पनि राखिदिएको रहेछ मान्छेलाई डाइरेक्टरी गर्नको लागि।
मेन भनेको बार्बिक्यू ठाउँ रहेछ त्यहाँ।
अँ, बार्बिक्यू ठाउँ पनि रहेछ, ठुलो जापानिज गार्डन पनि रहेछ त। ऊ त्यहाँनिर जापानिज गार्डन भनेर पनि देखाएको छ। यहाँ चाहिँ स्नेक्स पनि पाउँदो रहेछ है।
ए, यही स्नेक रहेछ ल, मैले भिडियो बनाएको।
हो, Snakes are present in most natural bushland areas of Australia, including अबर्नमा पनि। One of the most commonly occurring species in Auburn is the red bellied भन्छ भिनाजुलाई,
Red bellied.
Red bellied black snake रे। They can grow up to 1.5 meter long and mainly feed on frogs, which is why they like to be near waterways. आमामामा,
के हो?
यो माथि नै भइदिरहेको क्या स्नेक।
ह्यान्डसेक गर न।
ऊ
टु मच भयो, राम्रो आयो।
धन्यवाद।
ल कान्छी,
होइन, नमस्कार गरेको
नमस्कार।
ल कान्छी र
पहिला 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 केटाहरूले खिचेको ह्यान्डसेक गरेर खिच्ने।
कान्छी र
छ मछली जस्तो पनि ऊ लेखेर मछली पानीमा।
हजुर,
यता यता बुढो यता अगुवा हाइट बढाउनु पऱ्यो नि।
यसले मस्त देखिन्छ नि, सही देखिन्छ नि।
टी सर्ट ज्याकेट टी सर्ट देखाउ न।
हामी भ्रममा रहेछौँ
यिनीहरूले त हामीलाई भ्रममा राखेर
होइन?
के भ्रम, के भ्रम?
त्यो पो हो त काम त।
के हो?
ल
हेर्नु न,
ह्यान्डसेक गर न।
सही।
टु मच भयो, राम्रो आयो।
धन्यवाद।
ल कान्छी,
होइन, नमस्कार गरेको पहिला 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 केटाहरूले खिचेको ह्यान्डसेक गरेर खिच्ने।
नमस्कार।
कान्छी र
छ मछली जस्तो पनि त्यो बाहिर
हजुर,
म यता आइहालेँ नि त।
त्यही भएर अघिदेखि काममै छ कि मेरो यहाँ।
के बिर्सिनु भयो
बाटैमै चाहिँ मैले खिचेको छु हो, भिडियो छ मसँग अहिले
सम्झना स्ट्यान्ड हो।
मैले पुरै
टिकटकमै छ मेरो टिकटक सधैँभरि।
न त एकचोटि?
यो निसेले अब जस्तो हामीले एडिट गर्नको लागि अब निसेले नि त पहिला पहिला नर्मल फोटोमा खिच्थेँ, अहिले पोटे पोटेको सोटे पोटेको लोटे लोटेको सोटे, अनि त्यसपछि
अरे कहना क्या चाहते हो?
कलर कलर पछि जान्छ नि त। त्यस्तै हो नि, जानिहालिन्छ नि होइन, जे पनि गर्दै जाने त हो नि।
ए हो र,
अभियसली।
धाराको पानी आफ्नो पेय बनाउनुहोस् ल।
ऊ नेपालीमा लेख्यो।
ए नेपालीमा लेखेको रहेछ।
ऊ त्यहाँ
वा काउन्सिलरमा यहाँ काउन्सिलरको
कहिले लेखेको त?
सानोतिनो नेपाली हो नि।
होइन, काउन्सिलरको त्यो केटी नेपाली हो नि त यहाँको।
अस्ट्रेलियामा सबभन्दा बेसी पपुलेसनै नेपालीको अर्बन, ग्रान्डभिल, लिडकम, बरु रकडेल।
मेरो नेपाली हो।
हर्सिल अबनले
रकडेल त अब पछाडि पुगिसक्यो, अर्बनले टपिदिइसक्यो कप्का। ऊ त्यहाँनिर छ नि पार्क अगाडिपट्टि।
त्यहाँ रमाइलो छ, त्यहाँ बस्नेवाला। रेणुकीले मासु थाहा पाइहाल्छ।
मैले हिजो भनेको होइन त, बार्बिक्यू गर्ने भनेर तिमीहरू।
भित्र पाउँछ र
अघि भन्दै थियो हाम्रो भिनाजुलाई कति मिठो लाग्छ खसीको मासु, उहाँ बिना भुजा पनि थपेर खाइसो, दिदीले गाली गर्नुहुन्छ भन्दै थियो मलाई।
सागसँग हो नि त, बवाल हुन्छ।
के भिनाजु
मिठो हुन्छ नि रायोको साग।
पोर्कको मासु रे।
कस्तो मिठो लाग्छ तपाईँलाई?
होइन, मलाई त्यस्तो एकचोटि खान मन छ भने क्या।
ए
हाम्रो मित आमाको घरमा पहिला पहिला रायोको सागमा मिठो
म खाना त खाँदिनँ होइन, तर ट्राई गर्नु त्यो चाहिँ कस्तो हेर्दै खुवाउँ खुवाउँ लाग्ने देख्छ क्या जतिखेर त्यो छाला बोसो मासु होइन,
ए हड्डी हुन्न नि त, हो जस्तै मिठो हुन्छ।
सलक सलक परेको मासु सलक सलक काटेको होइन, चराक चराक गरेर कम मिठो हुन्छ।
साइडमा बियर।
यो कस्तो राम्रो फुल्छ पछि।
बियर खान चाहिँ हुँदैन अहिले, छोडेको समयमा छु म अहिले।
कहिले छोड्नु भयो?
हिजो राति छोडेको त होइन, राति पो
सन्तोष दाइ चाहिँ खान छोड्नु भयो होइन?
मैले त हिजो छोडिदिएको। अब फेरि फ्रिजमा राख्नु, अब तिमी अरूले खाइन्छ नि फेरि, त्यो राख्नु त भएन।
फेरि एक्सपायर हुन्छ क्या बियर पनि, सकिहाल्छ।
हो, बियर त एक्सपायर हुन्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
हो, कुरा सही हो।
हो, बियर एक्सपायर हुन्छ नि, कस्तो नमिठो हुन्छ यत्तिकै नि बियर एक्सपायर हो भने।
बियर चाहिँ वाइन चाहिँ हुँदैन।
अनि बेबी चाहिँ जहिले पनि बिजी बुवा आमाको फोटो खिचिदिनको लागि होइन। बुवा आमा चाहिँ जहिले पनि फोटो खिच्न भनेपछि मुसुक्क मुस्कुराएर टक्क लाएर बसिहाल्नुहुन्छ होइन। बुवाको कस्तो भइरहेछ अस्ट्रेलियाको घुमाइ?
ए रमाइलो छ, रमाइलो
रमाइलो छ,
रमाइलो छ?
छ।
रमाइलो छ।
कता कता घुम्नुभयो त?
ए कता हो कता कहिले घुमाएको घुमाइ छन्, कता कता नाम आउँदैन है।
आउँदैन हामीलाई हो।
हो,
एक दिन खालि भने 10 दिन घुमाउँछन्, 5 दिन घुमाउँछन्, घुमाएको घुमाइ।
एक दिन खाली हो भने 10 दिन घुमाउँछ।
घुमाउने खोइ त घुमाएछ घुमाएछ नि।
घुमाछन् घुमाछन्
तिनजनाले घुमाएको घुमेछ।
अनि नेपाल फर्किन मन छैन?
म त खोइ अलिकति टाइम त अहिले समाएर राख्नुपर्ने अलि पछि
अर्कोचोटि
अर्को छैन नि।
अर्कोचोटि हो, अर्कोचोटि हो।
हो बुढी आमै?
तिमीहरू भाषा जिन्दाबाद। के पिर छैन, ढुक्क छ।
ल बा, यो आमालाई दिनु, यस्तो गरेर दिनु आमालाई, आमाले समाउनु।
ल
ल आमा बुवा
हो, छुट्टी हाल्ने कि मेघ हाल्ने कि।
यसो कानमा अलि यता आउनु न भेमु।
पायो क्या। ल
आमा आमा,
ल ल ल ल
ठिकै छ।
भर्खर लपरे क्या बुवाको हो? ल उठ्नु ल अब,
एकछिन आउनु, एकछिन त्यसरी नै बस्नु न, म भिडियो खिचिदिन्छु।
बुवाले आमालाई यसरी नै प्रपोज गर्नुभएको थियो हो।
ल यता हेर्नु ल अब।
त्यो बेला नाबालकमा बिहे गर्थे के
के अरे आमालाई बुवाले अहिलेसम्म फुल दिनुभएको छ कि छैन?
हजुर, टिका लगाएको होला त्यहाँ छ,
अरू बेला किनेर ल्याएर दिनुभएको छ कि छैन? अनि यहाँ महिनामा एउटा फुल किनेर ल्याएर दिँदा पनि होइन दिए छैन भन्ने मान्छे चाहिँ यहाँ फेरि हरेक महिनामा।
अब कहाँ भन्नु परिहाल्यो नि।
यहाँ चाहिँ हरेक महिनामा एउटा फुल किनेर एउटा बुके ल्याएर दिँदा नि दिएको छैन रे।
एउटा सेल्फी हान्छु।
आमालाई चाहिँ बुवाले टिका लाउँदाखेरि मात्रै दिएको छ अरे।
ल यहाँ आउनु।
आउँदिनँ म।
टिका लगाउनु।
बाहुबलीको ऊ यही हो बाहुबली सुटिङ भएको। अनि बुवा आमाको आज अर्बन गार्डन बोटानिकल गार्डन घुमाइ कस्तो भयो त बुवा आमाको?
रमाइलो भयो, रमाइलो थियो, रमाइलो थियो।
रमाइलो थियो? देख्नुभयो त गार्डनमा कसरी रमाइलो लाग्यो आमाले?
माछा देखायो अनि अर्को नाम त बिर्सिसकेँ जान्दिनँ म।
सर्प देख्नु भएन?
सर्प थिएन त्यहाँ,
देख्नु भएन?
सर्पको मैले आजकल माछा मात्रै देखाएँ मैले त।
माछा मात्रै देख्नुभयो त गार्डनमा?
माछा अनि त्यो अरू के के अरे त्यो नाम थाहा छैन।
सर्वै छ त।
हो।
त्यो
बुवालाई चाहिँ कस्तो लाग्यो?
ए ठिक छ, मलाई रमाइलो छ।
अर्को नाम के नि त्यो खुट्टा दुई खुट्टा नटेकी हिँड्नेको नाम के हो थाहा छैन। पुरुष होइन क्या त्यो थाहा छैन।
उडुस?
उठ भने होइन त के हो तिनीहरूको नाम चरा थाहा छैन मलाई त।
मलाई थाहा छैन।
चरा हो के हो, ठुलो लामो लामो के हो त्यो नाम थाहा छैन।
हो, रमाइलो भयो।
रमाइलो हो।
ल त्यसो बाई गरिदिनु आजको।
ल बाई। त्यो नाम त उसको नाम त थाहा छैन अनि के भन्ने, नथाहा नभएको। घर त उता उतै छ, यतातिर माथि छ होला नि।
घर उता कता कता।
खोलिदिनु त्यहाँ आउनु सक्नु भएन आमाले खोल्नु।
आमा त आइन त त्यो बस्ने
के भयो?
को उहाँतिर नि त अन्त।
अनि यो त यस्तो नयाँ लुगा लगाएर कता जानु त नि?
यसो घुमघाम गर्न आएको नि वनतिर। वन हो कि वन त हो नि हो कि त।
अनि बढी कहाँ कहाँ घुम्न जाने वनतिर? बडा के घुम्न जाने?
यता चौरतिर घुम्ने नि, त्यता होला नि उता माथि उता
खै चौ ल।
जाउँ
होला नि उता
चौरतिर घुम्न आएको अरे हामी। अनि
वनतिर चौरतिर वन छ
चिसो भयो रे, यस्तो आनन्दको मौसम छ
घाममा बस्नु माहिर हुन्छ जस्तो भइरहेछ।
यहाँ त। सर यस्तो मजाले हावा लागिरहेछ। अनि
जाडो जाडो आउँछ। कता पत्ता लगाउनु, कता पत्ता लगाउनु।
काँडा उम्रिरहेको हेर्नु न यहाँ, काँडा
कता समुद्र है?
कहाँ त्यो हो त समुद्र? यता हो नि समुद्र, यता हो समुद्र।
उता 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 यता होला नि, उता होइन, उता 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 उता
उताको हो। सानो माथि समुद्र होइन, माथि उताको हो नि।
उताको हो।
दुई थाहा तिन थाहा
अनि यता माथि माथि जाने होला नि, उता उता हरियो हरियो जङ्गल यहाँनिर
झरेर समुद्र हो त्यो।
निलो।
निलो निलो त्यहाँ त्यहाँ उतै छ उता हो।
आमाको चस्मा बाङ्गो भयो, नाकमै छैन त चस्मा।
बतासले खसाले नि,
बतासले चस्मा खसाल्छ त बुढी आमा
अर्को खसेन
नै
वनमा त, वनको खोलामा के
वन र खोलामा आमाको त्यही हो, कि त वनमा कि त खोलामा।
हो र?
खोलामा कि वनमा? के हो
डाँडा सबै ठाउँ देखिन्छ, हेरेर आएको भन। डाँडा आएको सबै ठाउँ देखियो, समुद्र देखियो, सबै देखियो भन्नु पऱ्यो।
डाँडा हो भने सबैले भने भइहाल्यो नि, सबै जम्मा देखियो
ए वनमा आएको भने
खालि वनमा आएको, खालि खोला हेर्न आएको।
वनमा।
के भन्छ के भन्छ भन्न जानु पऱ्यो नि।
ए डाँडामा यहाँ टाकुरा हेर्न आएको, यहाँ बत्तीको टाकुरा, यहाँ बत्तीको टाकुरा हेर्न आएको, यहाँ
वरिपरि संसार देखिँदो रहेछ। हेरी चौर बस्तु घोडा समुद्र गाउँ भन्नु पऱ्यो यसरी।
समुद्र गाउँ बत्तीको टावर, बत्तीको टावर
को को आएको,
चारैजना नि, विवेक नि छ।
को को जाँदा?
यतातिर त जाडो आउँछ, बरु हिजो जाडो आएको थियो, यहाँ जाडो आएको वनको उयो हावा तल आउँछ नि तल
जा मुमा तल
किन त्यो बाटोमा पनि घुमेर जानुपर्छ।
यता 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 जाने क्या तल आउने नि है,
अँ दुई तिन अब अहिले आफै हेर्दै हिँड्नु न, त्यहाँनिर कहाँसम्म जान सक्छु जस्तो लाग्छ आफूलाई त्यहीँसम्म जानु, त्योभन्दा टाढा नजानु।
त्यही हो।
जान्न भोलि चल्यो भने म लाग्यो मलाई।
खालि भने
अँ यता सिधा।
हामी त्यहाँ बर्दा बसेर हेर्छौँ नि, त्यो गाडी आउनु बाटो हो नि त।
अँ हो, त्यो बाटो चाहिँ यो हो, यही हो। अँ त्यो बाटो अब अहिले त्यहाँ गयो भने हाम्रो घर पनि देखिन्छ होला।
हो ए भरे यहाँसम्म आउनु त मिलिन्छ नि।
मिल्छ मजाले। एक दिन यहाँसम्म आउने फर्किने, अर्को दिन फेरि यहाँदेखि अलि यहाँसम्म आउने फर्किने, फेरि त्यहाँसम्म जाने फर्किने, त्यस्तो गऱ्यो भने
के के बुढो अन्याय गरेर फर्किनु पर्छ नि होइन, अन्याय गरेपछि थाहा हुन्छ नि,
उता जानु जानु भएन।
अँ उता यता उता नजानु, एउटै बाटो आइरहने गइरहने।
अहिले हाम्रो घरको एरिया यही हो।
अँ
भुलिँदैन बाटो। यताहरू गयो भने बाटो भुलिने हो नि, बाटो भुलिने, घरहरू उस्तै उस्तै हुन्छ, कुन घर
हो र?
ल ल हुन्छ।
यता भित्र नि,
ल ए ल
ए थाहा छ?
यता भित्र नि,
ए
यता भित्र नि होइन यहाँ रातो
होइन, के छ अरे?
रुख जान रातो पिल्लरको यता हो नि।
म त
म यता निस्केको थिएँ नि बाहिर, यतासम्म एक्लै आएको थिएँ नि, यता निस्केँ नि त बाहिर, म ढोगेको एकछिन